दर्शकवृन्द नमस्कार। आज तपाईहरुमाझ म गुरुप्रसाद गौतम तराई संचार न्युज.कमका लागि आज हामीले एकजना यस्तो महिला नेतृत्वसँग कुराकानी गरेका छौँ। शरु जोशी श्रेष्ठ निजगढमा महिला हिंसाका बारेमा प्रशिक्षणका लागि आउनुभएकी महिला नेत्री आदरणीय शरु जोशीसँग हामीले भेटघाट गरेका छौँ र यस भेटघाटका क्रममा उहाँका विचारहरूलाई हामीले पस्केका छौँ। 50% जनसङ्ख्या रहेको महिलाहरूको सर्वाङ्गीण विकासका लागि यो भिडियो तपाईलाई राम्रो लागे कृपया सेयर गर्न नभुल्नुहोला। त्यसैगरी लाइक र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।
संसारको अध्ययनले अहिले भर्खर हार्वर्ड भन्ने सुन्नुभएको छ, अमेरिकाको सबैभन्दा राम्रो ठुलो युनिभर्सिटी हार्वर्ड युनिभर्सिटीले के भनेको छ 2023मा भने, शारदा शोभाजी, हार्वर्ड युनिभर्सिटीको अध्ययनले 2023को के आएको छ भने जहाँ महिलाहरू बढी नेतृत्वमा पुग्छ त्यहाँ भ्रष्टाचार कम हुन्छ। भ्रष्टाचार चाहिँ खाने महिलाहरू हुनु होला, हाम्रोमा होला कला हो, भ्रष्टाचार कम हुन्छ। जहाँ जहाँ महिला चाहिँ त्यहाँ हुन्छ उनीहरू अन्तर पार्टी भए पनि पुरुष जे भए पनि महिला महिला आमा आमाको भेट्छ, छोराछोरीको कुराहरू गर्छ। जहाँ जहाँ महिलाको नेतृत्व छ त्यहाँनिर, जस्तै कि इन्डियामा पञ्चायत राज छ, तपाईँलाई थाहा छ इन्डियामा पञ्चायत राज पञ्च छ, राजनीतिक दलले लड्दैन। यहाँ एमालेको पार्टी, यहाँ माओवादीको पार्टी छ नेपालमा। र हामीले किन यो कुराहरू भनिरहेछौँ भने जब जब तपाईँहरू स्वतन्त्र रूपमा आउनुहोस्, चाहे पार्टीको रूपमा आउनुहोस्, जति तपाईँको महिलाहरू चाहिँ प्रदेश र सङ्घमा आउनुहुन्छ उति महिलाको हिंसा सम्बोधन गर्नुहुन्छ। तपाईँको कोख दुख्छ, तपाईँलाई थाहा छ द्वन्द्वपछि सबभन्दा पहिला द्वन्द्व जहाँ जहाँ देशमा भएको छ सबभन्दा पहिला शान्ति प्रक्रियामा हात उठाउने को हुन्छ? आमा हुन्छ। त्यो पक्षको पनि आमा हुन्छ, यो पक्षको पनि आमा हुन्छ, त्यो पक्षको पनि श्रीमती हुन्छ, यो पक्षको पनि श्रीमती हुन्छ, त्यो पक्षको पनि दिदी हुन्छ, यो पक्षको पनि दिदी हुन्छ। महिलामा त्यति करुणा छ, महिलामा त्यति चाहिँ संवेदनशीलता छ। त्यसैले मैले तपाईँहरूले के गर्नुहुन्छ, मैले देखिरहेको छु प्रदेशमा कसले के गरिरहेको छ, सङ्घमा कसले गरिरहेको छ, रोस्टरमा कसले हेरिरहेको छ, कसले के गरिरहेको छ, हामी सबै देखिरहेको छौँ। त्यतिका बावजुद रिस उठ्दा उठ्दै पनि हामी फेरि भन्छौँ महिला चाहिँ नेतृत्व तहमा आउनुपर्छ। जब महिला नेतृत्व तहमा आउँछ उसले चाहिँ हिंसाको सम्बोधनहरू गर्छ। छोरी घट्यो भन्दा बुवालाई पनि चित्त दुख्छ, तर आमालाई अझ बढी चित्त दुख्छ कि आमालाई होइन, अझ चाहिँ मैले भेदभाव त गरेको होइन, पुरुषलाई पनि चित्त दुख्छ तर महिलाहरूलाई अझ बढी चाहिँ दुख्छ। महिलाको कोख त तपाईँको त्यो गर्ने एउटा चाहिँ प्रयोगशाला त होइन नि त। अनि त्यो तपाईँको बच्चा गिराउँदा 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 त्यो महिलाको के हुन्छ आज हेर्नुहोस् त। अहिलेसम्म यो स्तन क्यान्सरको टेस्ट गर्ने नेपालभरिमा 4% मात्र महिला छ। अहिलेसम्म पाठेघरको क्यान्सरको टेस्ट गर्ने नेपालमा 6% मात्र महिला छ, बुझ्नुभयो? अहिलेसम्म 26% मात्र महिलाको हातमा रोजगारी छ, 84% महिलाको हातमा रोजगारी छैन। भनेपछि त्यो कुराहरू जबसम्म अघि शोभाजीले भन्नुभयो नि, जबसम्म उसले आफ्नो खल्तीको दाम छैन, टेम्पो चढ्नुलाई, डक्टरकोमा जानुलाई, पानी खानुलाई खल्तीमा दाम छैन भने उसलाई त जसले पनि बलात्कार गरेको हुन्छ, जति पनि ऊ हिंसामा पर्छ। त्यसैले हामीले यो अन्तर्पार्टीसँग किन गर्नु पर्यो भने यो तपाईँहरू सबैजना तपाईँहरू नेतृत्व देखाउनुहोस्। तपाईँले किनभने तपाईँहरूको जिल्ला धेरै हिंसा हुने जिल्ला हो कि, त्यस कारण तपाईँहरूकै जिल्लामा धेरै चाहिँ आवाज उठ्यो भने वा नेपालभरिका हेर त अन्तर्पार्टीहरू चाहिँ त्यति प्रभावशाली छैन जति चाहिँ बाह्रको प्रभावशाली छ। तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरूको कामले मात्रै पुग्दैन, अझै सशक्त भएर कामहरू गर्नु पर्यो भन्ने कुरा हो। अब यति भन्दै म तपाईँहरूलाई अब चाहिँ म धेरै बोलेँ, मलाई धेरै बोल्नु थियो, मेरो यसमा धेरै स्लाइड्सहरू तपाईँहरूलाई देखाएर वाह वाह भन्नु मन थियो होइन। गर्ने देशले गरेको छ। रुवान्डा भन्ने यस्तो देश हो जहाँ जातीय नरसंहार भएर 8 लाख मानिसको हत्या भयो। 8 लाख मानिसको हत्या भएदेखि त्यो अब रुवान्डा अहिले चाहिँ परिवर्तनको फेजमा छ, जहाँ 30%को कोटा छ। हाम्रोमा 33%, हाम्रोमा त अब समानुपातिक हो त 30%को कोटामा 61% महिला सांसद छ। युएई जहाँ हाम्रो भाइहरू पठाइरहेछौँ काम गर्नलाई, 50% महिला सांसद छ। निर्णय गर्ने प्रक्रियामा हिजो बोलेन होला, अर्को दिन पर्सिदेखि पनि बोल्न थाल्छ। महिलालाई खै त प्रशिक्षण सिकाएको खै त? एउटा आर्मीलाई आर्मी बन्नुलाई 6 वर्षको ट्रेनिङ चाहिन्छ अरे, एउटा सेक्सन अफिसरलाई कति महिनाको ट्रेनिङ चाहिन्छ, एउटा प्रहरीलाई कतिको ट्रेनिङ चाहिन्छ, महिला एनजिओले कतिवटा यस्तो मौका पाएको छ जहाँ बोल्ने, गल्ती गर्ने, सिक्ने मौका पाएको छ। महिला जनप्रतिनिधिले कहाँ पाएको छ? महिला जनप्रतिनिधि एकैचोटि आउने बित्तिकै उसले शिक्षा स्वास्थ्य सबै जान्दछ जान्दैन। महिला जनप्रतिनिधिले गरेन भन्नु त को जनप्रतिनिधि हो, उसलाई हामीले कति लगानी गऱ्यौँ, प्रशिक्षण कति गऱ्यौँ भन्ने कुराहरू पनि चाहिँ राख्नुपर्छ होइन। र महिला जनप्रतिनिधि जो पदमा जानुभयो उहाँहरूले मलाई भ्याइन भ्याइ भ्याइन भ्याइ त्यो नगर्नु होला, हाँसो उठ्छ त्यसो गर्दाखेरि।
रिजल्ट चाहिँ जिरो छ, एकदम महिला पदमा गएपछि पुरुष हुन्छ अरे क्या महिला पनि।
हो, सही हो, एकदम।
त्यसमा यो प्रश्न मलाई आउन सक्छ भन्ने कुराहरू सबै तपाईँहरू चाहिँ जति तपाईँको क्षमता अभिवृद्धि चाहिन्छ उहाँलाई लगानी गर्नुपर्छ भन्ने चाहिँ तपाईँको बिहेभियरको, बोलीचालीको, हिँडेको प्रश्नहरू खडा हुन्छ।
एकात्म भए मात्र अर्गनाइजेसन
महिला गएर यही गल्ती हो भने किन चाहियो हामीलाई महिला भन्न थाल्छन् फेरि। त्यसै कारणले अब म यति भनाइलाई बिट मार्दै बाह्र चाहिँ सशक्त रूपमा चाहे जनप्रतिनिधिहरू होस्, चाहे सङ्घ संस्था होस्, चाहे अन्तर्पार्टी महिला सञ्जाल होस्, चाहे अन्तर्पुस्ता महिला सञ्जाल, चाहे मानव रक्षक अधिकार सम्बन्धी सञ्जाल होस्, तपाईँहरू चाहिँ सशक्त रूपमा उभिनुपर्छ। किनभने धेरै हिंसा भएको प्रदेश हो यो, तपाईँको जिल्ला पनि यस कुरामा, यो कुरामा त छैन। त्यसो भए अब हो भने अब अन्तर्पार्टी, किनभने त भोलि जो पनि हराउँछ, अन्तर्पार्टी महिला सञ्जाल हराउँदैन के। भोलि महिला रक्षक हराउला, अन्तर्पुस्ता हराउला, को को हराउला, उहाँ पद सिद्धिएला, उहाँको वडा अध्यक्षको पद सिद्धिएला, तर तपाईँहरूको संरचना त रहन्छ नि होइन। यो संरचना रहन्छ भने तपाईँहरूले अब चाहिँ हामी मिलेर के काम गर्नुपर्छ, मिलेर गर्नुपर्छ ल हेर्नुहोस् है, मिलेर गर्नुपर्छ। हामीले पार्टनरसिप कोसँग गर्नुपर्छ भन्दा सञ्चारकर्मीहरूसँग गर्नु पर्ला, विभिन्नकोसँग गर्नु पर्ला, धार्मिक समुदायसँग गर्नु पर्ला होइन, विभिन्नसँग गर्नु पर्ला।
मन मिलाउनै गाह्रो छ,
हजुर,
तर महिला हिंसा भनेको त अन्तर्पार्टी महिला
मन मिलाउन गाह्रो छ
छैन।
सञ्जालभित्रै नै छ, अरूलाई कसरी गर्ने?
महिलामा।
अब एउटै